नमस्कार, कान्तिपुर डायरीका साथमा म बासु। संविधान संशोधनबारे सहमतिको पहल स्वरूप प्रमुख तीन दलको बैठक आज बस्दैछ। संशोधनको औचित्य पुष्टि गर्न सरकार असफल भएको भन्दै प्रमुख प्रतिपक्षी एमाले समर्थन नगर्ने निर्णय गरेपछि सहमतिको पहलमा प्रधानमन्त्री पुष्पकमल दाहालले प्रमुख दलको बैठक बोलाउनु भएको हो। बैठक साँझ 5 बजेपछि बालुवाटारमा बस्नेछ। मधेसी मोर्चाले माग सम्बोधनका लागि भन्दै 15 दिने अल्टिमेटम दिएपछि संविधान संशोधनमा सहमतिको पहलमा प्रधानमन्त्री दाहालले सहमतिको पहल तीव्र बनाउनु भएको हो। मोर्चाका नेतासँग पछिल्लो पटक भएको वार्तामा प्रधानमन्त्री दाहालले दलीय सहमति नभए पनि एकलौटी रूपमा संशोधन प्रस्ताव संसदमा लैजाने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। यसअघिका बैठकमा समेत संविधान संशोधनको औचित्य पुष्टि गरे समर्थन गर्ने बताउँदै आएको एमालेको हिजो बसेको स्थायी समिति बैठकले सत्तारूढ दलहरूको जबरजस्ती संशोधन विधेयक अगाडि बढाए प्रतिवाद समेत गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री दाहालसहित सत्तारूढ दलका शीर्ष नेताले संविधान संशोधनका लागि एमाले तयार रहेको सार्वजनिक अभिव्यक्ति दिइरहेको समय एमाले बैठकले त्यसको समेत खण्डन गरेको छ। प्रमुख दलको बैठकमा अध्यक्ष केपी शर्मा ओलीले एमालेको आधिकारिक धारणा सुनाउने तयारी गर्नुभएको सचिव गोकर्ण विष्टले जानकारी दिनुभयो। यस्तै बैठकमा अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्ध संसदमा छलफल जारी रहेको महाभियोग प्रस्ताव पारित सम्बन्धमा समेत कुराकानी हुने प्रधानमन्त्रीको निजी सचिवालयले जानकारी दिएको छ। सबल र समृद्ध हिन्दू राष्ट्र नेपाल निर्माणको मुख्य उद्देश्यसहित राप्रपा नेपाल र राप्रपा बीच आज पार्टी एकीकरण घोषणा हुँदैछ। राजधानीको प्रज्ञा भवनमा केही बेरमा दुवै राप्रपाले पार्टी एकताको घोषणा गर्दैछन्। संवैधानिक राजतन्त्र र हिन्दू राष्ट्रको माग बोकेको राप्रपा नेपाल तथा गणतन्त्र स्वीकारेको राप्रपा बीच लामो समयको कसरतपछि पार्टी एकता हुन लागेको हो। पूर्व प्रधानमन्त्री सूर्यबहादुर थापा नेतृत्वको राष्ट्रिय जनशक्ति पार्टीसँग 3 वर्ष अघि भएको एकीकरणकै समय राप्रपा नेपालसँग एकीकरणको प्रयास भए पनि एजेन्डामा सहमति हुन नसकेपछि स्थगित भएको थियो। राप्रपा सरकारमा सहभागी भएपछि गत भदौ पहिलो साताका लागि तय भएको एकीकरण सभा अन्तिम समयमा स्थगित भएको थियो। पार्टी एकीकरणपछि पनि एकीकृत राप्रपा 37 सदस्यसहित संसदको चौथो ठूलो शक्तिकै रूपमा रहनेछ। दुई अध्यक्षसहित उपाध्यक्ष, सचिव लगायत पदाधिकारीमा दुवै पार्टीका तर्फबाट दुई दुईजना सदस्य रहने गरी 300 सदस्यीय कार्यसमिति समेत आजै सार्वजनिक गर्ने तयारी ती दुवै पार्टीले गरेका छन्। राप्रपा नेपालका अध्यक्ष कमल थापा एकीकृत पार्टीका अध्यक्ष एवं संसदीय दलको नेता बन्नुभएको छ भने राप्रपा अध्यक्ष पशुपति शमशेर राणा राष्ट्रिय अध्यक्ष बन्नुभएको छ। नयाँ केन्द्रीय समिति 300 भन्दा बढीको बनाइएको छ। राप्रपा नेपालका वरिष्ठ उपाध्यक्ष राजीव पराजुलीले आगामी माघमा एकीकृत पार्टीको महाधिवेशन हुने र सो महाधिवेशनले केन्द्रीय समिति र नयाँ पार्टीको राजनैतिक मुद्दा पनि तय गर्ने जानकारी दिनुभयो। एकीकृत पार्टीको नाम भने राप्रपा राखिएको छ। पार्टी एकता सभालाई भव्य बनाउन डिजिटल प्रविधियुक्त बनाइएको छ। नेकपा माओवादी केन्द्रले संविधान संशोधनबारे निर्णय लिने अधिकार पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाललाई दिएको छ। राजधानीको लाजिमपाट स्थित दाहाल निवासमा बिहान बसेको केन्द्रीय कार्यालय बैठकले प्रमुख तीन दलका शीर्ष नेताहरूको बैठकमा संविधान संशोधनका विषयमा छलफल र निर्णय लिने अधिकार दाहाललाई दिएको हो। प्रवक्ता पम्फा भूषालले आज साँझ बस्ने प्रमुख तीन दलको बैठकपछि मात्र संविधान संशोधनबारे पार्टीले आफ्नो धारणा बनाउने जानकारी दिनुभयो। एमालेको हिजो बसेको स्थायी समिति बैठकले संविधान संशोधनमा समर्थन नगर्ने तथा सरकारले जबरजस्ती अघि बढाउन खोजे प्रतिवाद गर्ने निर्णय गरेको थियो। साँझ बस्ने बैठकमा एमालेको प्रस्तुतिपछि मात्र संशोधनबारे थप छलफल गर्दै निष्कर्षमा पुग्ने भूषालको भनाइ छ। यसैबीच माओवादीले पार्टीको भावी रणनीति बनाउन मङ्सिर 11 गते पोलिट ब्युरो बैठक बोलाएको छ। प्रवक्ता भूषालका अनुसार केन्द्रीय कार्यालयको बैठकमा आन्तरिक संगठनात्मक संरचना र संविधान संशोधनका विषयमा पनि छलफल भएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। पर्सा वन्यजन्तु आरक्षमा आजबाट बाघको गणना तथा अनुगमन सुरु गरिएको छ। 2 महिने कार्यक्रमका लागि 35 जना प्राविधिक बाघको गणना तथा अनुगमनमा खटिएको राष्ट्रिय प्रकृति संरक्षण कोष पर्साका कार्यक्रम अधिकृत शशाङ्क पौडेलले जानकारी दिनुभयो। अनुगमनमा 167वटा स्वचालित क्यामेरा प्रयोग गरिने उहाँले बताउनुभयो। सन् 2013मा 7वटा मात्र बाघ रहेको आरक्षमा गत वर्ष भने बाघको संख्यामा उल्लेख्य वृद्धि भएको थियो। गत वर्षको तथ्याङ्कमा आरक्ष क्षेत्रमा बाघको संख्या 19 पुगेको थियो। सो आरक्ष पर्सा, मकवानपुर र बारा जिल्लामा गरी 627 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको छ। पसलमा लुकाई छिपाई राखेको चरेसहित दार्चुलामा प्रहरीले आज बिहान एक व्यक्ति पक्राउ गरेको छ। प्रहरीले अपी नगरपालिका 11 बाबगढको किराना पसलमा लुकाइछिपाई राखेको 2 किलो 200 ग्राम चरेस बरामद गरेको हो। गोप्य सुराकीको आधारमा प्रहरीले पसल खानतलास गर्दा प्लास्टिकको थैलीमा लुकाइराखेको अवस्थामा सो परिमाणको चरेस बरामद गरेको जिल्ला प्रहरी कार्यालय दार्चुलाले जनाएको छ। प्रहरीले पसल सञ्चालक बलदेव सिंह महरालाई पनि नियन्त्रणमा लिएको छ। हवस्, नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन 2 बजे हुनेछ। तबसम्मका लागि बासुविदा हुन्छु। नमस्कार।